लियो।
नितु दिल्ला हेर्नु न, नितु दिल्ला।
कुनै कुरा बाटामा कुनै कुराको अवरोध नपरोस् केही।
मेरो भाइ welcome यार, welcome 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 welcome. के छ?
के हो त?
तपाईँले टिकटक नहालेको भए सायद डाउट हुन्न थियो होला, तर टिकटक हाल्नु नि ठुलो गल्ती हो कि।
के छ दिदी? यो काम एकचोटि राम्रो हक गरिदिउँ न त नि।
मजा आँटे। यस।
लभ you मेरो दाइ, एकदमै मिस गरेको थिएँ होइन।
ल
तर फेरि आफ्नो मिहिनेतमा यस्तो धान सुतेपछि छोडेर जाने रे, मलाई लान्न हो के छ दाइ?
हजुर 4 दिन छ कि म 4 दिनपछि अब।
ला
होइन हजुर भने मैले तिमीलाई रिप्लाई नै गरेँ।
होइन होइन, यताबाट हेर्दा नि राम्रो छ। सो गाइस, तसुकै राम्रो छ ल, एकदम दामी मौसम छ आजको चाहिँ होइन। अनि म चाहिँ यहाँ छु। सो हे हेलो एन्ड नमस्ते everyone, welcome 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 back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु। अनि आजको मौसम देखेर बुझिसक्नु भयो होला के छ कसो छ भनेर होइन। सो एकदमै राम्रो छ मौसम आजको चाहिँ, अनि चिटिच्याट्ट पनि छ। अनि म आफै फेरि चिटिच्याट्ट परेर कहाँको यात्रा भन्नु होला। सो म चाहिँ पोखरासम्मको यात्रा। सो कसैलाई पनि थाहा छैन म पोखरा आउँदैछु भन्ने अनि कसैलाई थाहा छैन। सो एउटा सरप्राइज हुनेछ यो चाहिँ। म फेरि सरप्राइजमा मात्रै बिलिभ गर्छु कि सबैलाई गएर सरप्राइज दिन्छु, यस्तो दामी हुन्छ कि होइन। अनि त्यही कुरो गर्ने भने, अनि यताको कुरो गर्ने भने यता अँधेरो छ, कालो छ। अनि यता कुरो गर्ने भने आमा हुनुहुन्छ। हेलो आमा,
हजुर
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
ए ल ठिक छ। यता आमा हुनुहुन्छ। यताको कुरो गर्ने भने यता मम्मी हुनुहुन्छ। हेलो। अनि यताको कुरो गर्ने भने यता मेरो झोला छ। झोला कस्तो दिनुभएको आफ्नो है मम्मीले, यता हेर्नु, झोला एकदमै ब्रान्डेड दिनुभएको छ मम्मीले। आफूले छोडेर आउँछ भनेर चाहिँ त्यस्तो झोला दिनुहुन्छ। ल किन मान्यो भनेर चाहिँ मैले उ गरेको छु। ठिकै छ, अब त्यही झोला भए पनि लानुपर्ने भयो होइन। धेरै लगाएको छैन, दुईवटा जो प्यान्ट अनि दुईवटा जस्ट सर्ट मात्रै लगाएको छ। टी सर्ट सर्ट लगाएको छैन, टी सर्ट लगाएको छ, त्यही हो। सो अब हिँड्ने बेला भेट्छु है त हजुरहरूमा त।
एकदम राम्रो भओस्।
ए रातो लाग्नु भयो
ए रातो लाग्ने भयो त, राम्रो भओस्। उता उता लैजाऊ तिम्रा खुट्टालाई होला एकदम स्वस्थ चालले जाऊ कि कुनै कुरा बाटामा कुनै कुराको अवरोध नपरोस्, केही कुराको पनि।
ल, धेरै त नलाग्नु ठिकैको।
कुरो कुरो मामा घर जहाँ हो त्यहीँ जान पाइयोस्। तिम्रो मनले आँटे ताकेको पुगोस्, के उद्देश्यले हिँड्या हो त्यही पुरा होस्।
आएर अनि कम्प्युटरहरू
त्यहाँबाट कम्प्युटर सिक्ने हो, त्यहाँबाट पास हुने हो,
ए यहाँ हेर्नु न दुईवटा आमाहरूको पेलन पालन।
त्यहाँबाट पास हुने। ल ल ल ल ल,
ए होइन, कसो देखिए, राम्रो देखिए टिका लासी झन्।
राम्री छौ त नि, कि राम्री छौ चिटिक्क।
ए
अलिक मोटाउ
ल ठिक छ, अब चाहिँ म निक्लिनु पर्छ गाइज है। ल
ल एकदम राम्रो जाऊ है, शुभ यात्रा है, शुभ यात्रा।
ए ल, अरू के छ?
ल के अरे मामा घर गएर
ए अहिले त होइन थाहा।
दाइले ल्याएका मिठाईहरू लिएर आऊ।
ए साँच्चै मिठाईहरू लिएर आयो, कति नै हुन्छ र ए विदेशबाट ल्याएको मिठाई।
ए ल, ए साँच्चै, ए
हो हजुर, हेरिहाल्छन् भाइले भिडियो।
ए
मिठाई पठाइदेऊ है प्रकाश।
मिठाई पठाइदिने अरे बाबु।
ठिक छ। आज के अरे ऊ टिका कहिले हुन्छ अरे?
ल ल ल, राम्रैसित
पूर्णिया कहिले हो?
पूर्णिमासम्म हुन्छ। अब आज एकादशी हो, त्यहाँबाट यसैको 5 दिनमा हुन्छ, कहिले कहिले 4 दिनमा हुन्छ।
ए ल ठिक छ, म चाहिँ निक्लिन्छु गाइज है। ल निक्लेँ है त। कहिलेको बाढीले हो यार यस्तो बनाइदिएछ यहाँ त। ए कहिलेको पानी, ठुलो पानीले रहेछ यस्तो बनाइदिएको छ। म चाहिँ हिँड्ने हो लाग्यो आफ्नो मन्जिलतर्फ। अब हिँड्दै लाग्ने हो कि, किनभने त्यही हो, किनभने हो यहाँ सबै सुताइदिएछ हेर्न त धानहरू। तर फेरि आफ्नो मिहिनेतमा यस्तो धान सुतेपछि त्यो कहाँ गर्ने मान्छेहरूको पनि एकदमै माइन्डै हुन्छ नि, यस्तो नराम्रो हुन्छ कि होइन।
यत्रो गऱ्यो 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 यस्तरी खेर जान्छ भन्ने जस्तो हुन्छ। यो हुन्छ नि जुन धान ढलिसकेपछि फेरि आधा नै आफूलाई ऊ नोक्सान भयो जस्तो हुन्छ कि, केही फाइदा नै हुँदैन, केही राम्रो नै उत्पादन भएन कि जस्तो हुन्छ। तर यताको चाहिँ धेरै राम्रो हो, हल्का हल्का ठिकै ठिकै हो भनौँ, त्यस्तो नभनौँ। यस्तो गर्मी ठाउँमा पनि भएको छ धान होइन, हुँदो रहेछ। बल्ल बुझेँ मैले चाहिँ। उहाँ हाम्रो घरतिर हुने भए कति उ हुन्थ्यो होइन, पानीहरू पर्ने, गाउँतिर भएको भए कति पानी पर्ने हुन्थ्यो। ल होइन, यसरी दोभानै भएर जान्छ क्या, पुरै सुताइदिएछ कि। सो आज चाहिँ सरप्राइज दिने हिँडेको, अब के कस्तो हुन्छ थाहै छैन होइन, बाटो के कस्तो छ त्यो पनि थाहा छैन मलाई, दाईहरूलाई थाहा पनि छैन, मलाई लिन को आउने त्यो थाहा पनि छैन। तर हेरौँ के कस्तो हुन्छ होइन। अब एक्साइटमेन्ट वाउ भनेपछि जाँदो रहेछ कि भन्नु होइन, नेपाली भन्न जस्तै हो। ल ठिक छ, एकछिन भेट्छु। गाइस मुगलिङ पनि फाइनली कट्यो हामी चाहिँ होइन। अनि हाम्रो चाहिँ बस यो रहेको छ होइन, बस धन्न वहीँ पाएँ यार म त के अरे चितवनबाट आएर फेरि मतलब नारायणघाट आउने अनि फेरि लिने बस भन्ने सोच थियो, धन्न त्यस्तो भएन होइन। जो मुगलिङको बाटो अहिले त्यस्तो छैन, खुलिरहेको रहेछ होइन। यस्तो भ्यू देख्न सक्नुहुन्छ, त्यस्तो दामी छ। तर कस्तो भोक लाग्यो गाइज है, भोक लाग्यो मर्न आँटिसकेँ, तर पनि मैले केही पनि खाएको छैन, वहीँ गएर खान्छु भनेर। हेरौँ बाटोमा केही किन्नु मिल्छ कि, केही खानु मिल्छ कि होइन, अनि त्यही गर्नुपर्छ। अनि भ्यू हेर्न यस्तो दामी छ होइन। अनि हजुरहरूले अब यात्रा नै गर्नुहुन्छ भने आज त्यो न्युज थियो नि, पानी एकदमै ठुलो पर्छ ह्यान त्यान भन्ने न्युज थियो नि, हो त्यस्तो चाहिँ होइन, अहिलेसम्म परेको छैन पानी। त्यो घामले टन्टी पोलेको छ, एकदमै पोलेको छ। अनि त्यही हो, आउने मान्छेहरू चाहिँ आजको लागि चाहिँ एकदम खुल्ला दामी छ, आउनु होला, बाटो पनि फ्रेस छ है त। So guys after short time भन्ने कि लङ टाइम भन्ने है, फेरि पनि पोखरा आइसकेँ म चाहिँ होइन, त्यही पनि सन्त दाईहरूको घरमा होइन। अनि मैले चाहिँ लक्ष्मी भाउजूलाई फोन गरेर चितवनबाट चाहिँ मैले हजुरहरूको लागि एउटा गिफ्ट पठाइदिएको छु। सो म चाहिँ त्यो गिफ्ट उहाँ आएपछि हजुरलाई कल गर्छु, त्यो गिफ्ट चाहिँ पिक गर्न जानु भनेर चाहिँ यसो घुमाएको छु कि, कुरै घुमाएको छु कि होइन, किनभने अब सरप्राइज भने सरप्राइज हुनुपर्छ। तर लक्ष्मी हजुरले यति झ्याउ हुने कि म त्यो हुन्छ नि सरप्राइज भनेपछि सरप्राइज हो जस्तो मान्ने कि ढाँटे जस्तो मान्नुहुन्छ कि, एकदमै गाह्रो छ सरप्राइज दिन भाउजूलाई। तर पनि के छ कसो छ के हुन्छ सबै हजुरहरूले देखाउने नै छु। सो भाउजूलाई अब फोन गरेर गिफ्ट लिन जानु रे भाउजू, त्यहाँ छोडिदिएको छ भन्छु गएर चाहिँ। के कस्तो हुन्छ हेर्दै गरौँ होइन, त्यहाँ दोकानमा चाहिँ छोडिदिन्छु कि म है, त्यति बेलासम्म भेट्छु है त। तर कसम गाइज मेरो चार्जरले चाहिँ एकदमै धोका दिन्छ, जहाँ हुँदा पनि ऊ त्यहाँको दोकान हो छोड्ने चाहिँ मैले होइन। तर एउटा कुरो भयो कि चार्ज चाहिँ सकिने भयो। अब त्यहाँ गएर आन्टीलाई पनि फकाउनु छ, भाउजूलाई पनि फोन गरेँ ल जानु अरे त्यहाँ सामान आयो भन्नु छ। सो त्यो गरी नै भेट्छु हजुरहरूको माझमा त म। ओके सो लागेको छैन क्या दिदी, यति धोकेबाज निक्लिन्छ यहाँ पछि होइन, छापेर यस्तो भइसक्यो। तर मान्छे आउने होइन, फोन पनि उठाउनु भएको छैन, त्यहाँ गर्नु आएन, झ्याउ लाग्दो झ्याउ लाग्यो होला गाइस, को हो के हो, लास्टै झ्याउ लाग्यो मलाई चाहिँ। आउँदै आउनु न, आउन लाउनु होला, म एकछिन भेट्छु है। जिन्दगीमा केही कुरो नआत्तिनु भन्नु, तर त्यहाँ हेर्नु न नितु दिदीलाई, हेर्नु न नितु दिदीलाई, उठ्या नितु दिदीलाई, होइन होइन नितु दिदी त्यहाँ हुनुहुन्छ, हेरिरहनु भयो। ए लक्ष्मी भाउजू नि हुनुहुँदो रहेछ, मलाई खोजिरहनु भयो। मलाई खोज्नु भएको चार्जले चाहिँ धोका दियो कि मलाई। कहाँ जानु त्यहाँ हुनुहुन्छ, ठिक छ जान्छु अब जेसुकै होस्। केही छ त काम नलाउने मान्छे। के के म यत्रो फोन गर्दाखेरि उठाउने होइन।
भाग्ने के अरे भूत त तपाईँले टिकटक नहालेको भए सायद डाउट हुन्न थियो होला, तर टिकटक हाल्नु नि ठुलो गल्ती हो कि।
के छ दिदी, यो काम छैन दिदी, ऊ जानु।
त्यही भएर
हजुर यो मान्छेलाई दिदी फ्याङ हान्नु नसकिने के छ त सन्चै?
मैले त मेसेज पनि भन्यो तपाईँ आउने हो पक्कै भने त नभन्दै त्यही रहेछ।
ल जाऊँ जाऊँ, 2% म पनि जान्छु न त।
ल बाई, हामी ल आउनु त किनिदिनु पर्छ।
सो गाइस मेरो फोनले यस्तो धोका दिन्छ भने मैले सोचेको थिइनँ कि, तर अफ हुन लागिसक्यो, 1% छ। मोबाइल अफ हुन ला, छिटो रियाक्सन।
मेरो भाइ welcome यार, welcome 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 welcome. के छ?
के हो त नि यस्तो
म यहाँ भर्खर टोइलेटबाट निस्केको, तिमी आइदियो। टोइलेटले के अरे ब्याकग्राउन्ड अलिकति त्यो गर है।
गाइस मोबाइल छैन छैन। के छ मेरो?
ठिक छ, Welcome to Pokhara मेरो कान्छा।
ओके thank you.
आज फेरि आउनुको रिजन नि छ फेरि?
होइन होइन, रिजन त त्यस्तो। ल मेरो बाबु लियो यार,
छैन छैन के छ कान्छु?
मेरो अफै भयो मोबाइल गाइस।
मेरो बाबा के छ हालखबर?
आफू आएर अनि झोला किन दोकान भनेर लाउने।
मलाई देखिहाल्नु भयो कि भाउजूहरूले। अनि के छ मेरो दाइ?
ठिकै छ यार, यस्तो छ घरको हालत।
घरको हालत होइन त्यस्तो होइन, तर मेरो मोबाइललाई 1% चार्जले गरेको कि
ल welcome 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 मेरो भाइ, म त एकदम खुसी छु यार साँच्ची। म त ओपी रियाक्सन आयो नि, म त यो मान्छे आउँदैन होला आज भनेको त हेर्दा हेर्दा
कसम थाहा थिएन।
अहिले आइपुग्छ भन्ने भएन नि त।
म गाइस बिहान हिँडेको होइन, ठिकै छ होइन कि नितु भाउजू र भाउजूलाई पनि थाहा थिएन, ए लक्ष्मी भाउजूलाई पनि थाहा थिएन, तर त्यहाँ झुला लुकाउने सट्टामा यता हेर्छु भनेको त झ्याप्प देखिहाल्नु।
देख्नु पर्छ नि त। म त औडा भयो नि। ल म यसो फ्रेस हुन्छु है।
ए ल ओके दाइ फ्रेस हुनुहुन्छ, म एकछिन मोबाइल चार्ज गर्छु।
औडा
कस्तो लाग्यो म आउँदा? खुसी छैन हजुर? म आउँदा खुसी हुनुहुन्न साँच्चै?
छैन।
ल म गएँ, ठिकै छ। ए खुसी छैन रे। सो गाइज अब चाहिँ आइयो, खानासाना खाइयो, एकदमै बढिया तालसँग बसियो है। अनि हाम्रो एकदमै अहिले के बुढापामा झन् झन् ह्यान्डसम हुँदै जाने किन हो किन, म त यहाँ नसक्नुहुन्छ।
अब ह्यान्डसम त म जन्मजातै हो, ह्यान्डसम त म जन्मजातै हो।
वाउ, र एकचोटि राम्रोसँग एकचोटि राम्रो हक गरिदिउँ न त। ल लभ you मेरो दाइ, एकदमै मिस गरेको थिएँ होइन, तर
यस ल अब त्यस्तै भयो त नि। अब जे होस् दसैँमा त अब सँगै भयो होइन, तर दसैँपछि भयो नि फेरि होइन र।
या के ल दसैँ त 5 अनि के अनि यसो टिका लगाइदिएँ
अघि पनि थियो ए दसैँ त 5 दिन छ। यस्तो छ अब हाम्रो टिका छैन।
अनि यसो यसो दिन पायो भने त के
म त गाइस दसैँमा त कस्तो, म त दसैँ त दसैँ लास्ट हुन्छ यार।
हो?
म सबभन्दा जेठो बाटो म हो, मै हो फेरि सबैलाई लाएर दिनु। आफूले
जेठो बाटोमा यो ल न त मलाई पनि यसो।
आफूले लाए पनि दिनुपर्ने होइन, आफूले निधार थापे पनि दिनुपर्ने कि यस।
ल ठिक छ ठिक छ गाइस, हाम्रो दाइ चाहिँ एकदमै
ओइ को हो त्यो गाडी हाल्ने?
पछिको साउनी तिमी नै हो, पछि तिमीलाई पनि चाहिन्छ, छोडिदेऊ। ठिक छ। अनि कतिको ह्याप्पी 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 छ भाइ आएकोमा?
म ह्याप्पी एकदमै छु। अब त्यही हो,
तर खुसी लाग्यो दाइ एकदमै। के भन्छ त्यो हुन्छ नि दाइ खुसी हुन्न होला जस्तो लाग्थ्यो बस, तर एकदमै मलाई चाहिँ होइन
सरप्राइज भयो होइन त। होइन म त अब कस्तो भने खास गरी हुन त मेसेज त गरेको थिएँ तिमीले, अनि मैले हजुर भन्थेँ, म त खास गरी आउनुलाई भनेर।
खुसी लाग्यो। मैले आज को कोलाई मेसेज गरेको थिएँ भन्दाखेरि सन्त दाइले दाइ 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 भनेको थिएँ, तर सन्त दाइले मेसेज चाहिँ मैले किन गरेको थिएँ भन्दाखेरि दाइ हजुरहरूको लागि एउटा गिफ्ट ल्याइदिएको छु, मतलब पठाइदिएको छु, अनि हजुरहरू पिकअप गर्न जानु है भने।
ए
तर दाइले मेसेज हुन ठिकै छ दाइ लास्टै हुन होइन होइन हजुरले हजुर भनेको छैन, मसँग मेसेज छ हो र हो र।
होइन हजुर भने मैले तिमीलाई रिप्लाई नै गर्ने। ए
ल ठिक छ, दाइले भन्नुभयो खुसी लाग्यो, त्यसै त नभए पनि अब खुसी लाग्यो। हेऱ्यो भने अब हेऱ्यो भने छैन भने मेरो मन दुख्छ, त्यसैले हेरेन म।
होइन होइन मैले कस्तो भयो भने मेसेन्जरमा मेरो फोन बल्ल हिजो किनेको, भर्खर हिजो मात्रै किनेको, केही नम्बर सम्बर केही पनि छैन, सबै अनौन छ कि केही पनि छैन।
तर कस्तो राम्रो हो कि हजुर झन् यार।
म त राम्रो त अलवेज छु कि, तर
मैले सोचेको थिएँ कि गाइज है दाइले चाहिँ यसपालि चाहिँ जुङ्गा पालेको छ, जुङ्गा पाल्ने रहेछ कि भनेको थिएँ, तर होइन चाहिँ धन्न दसैँको बेला दसैँमा एकदम दामी देखिन्छ भनेर पो रहेछ।
अब यस्तो के जुङ्गा फेरि त्यत्रो ठुलो त पाल्न मन लाग्दैन क्या, बुढो जस्तो फिल आउँछ।
तर प्लिज दाइ कहिले नपाल्नु होला है, तर सुहाँदैन।
उमेर कति छ ल, साह्रै ठुलो देखेको थिएँ।
ए ठुलो छ नि, यस्तो यस्तो दामी ठुलो देखेको त। हाम्रो भूषण दाइ, दिदी ए दिदी यहाँ आउनु न एकचोटि। दिदी चाहिँ एकदमै चम्काउनु भयो। हाम्रो प्यारो दिदी चाहिँ हामी सबैलाई छोडेर जाने रे, मलाई लान्न हो।
अझ 4 दिन छ कि म 4 दिनपछि अब।
4 दिन
ल हजुरलाई पुर्याउनको लागि म पनि जान्छु।
हुन्छ ल
हस्, 4 दिनपछि भेट्न आउँछु त। अहिले जाऊँ न, अहिले जाऊँ।
अहिले
अनि खुसी लागेको लागेन त नि, हजुरको लागि किटक्याट किन्दै थिएँ।
दिन्न दिन्न।
हजुर अहिले छैन नि।
ए मजा गर्नुहुन्छ।
खाएर आयो, खाएर आयो।
ठिक छ। अनि यसो दिदीहरूलाई सरप्राइज दिन्छु भनेको थिएँ, त्यस्तै भयो। त्यहाँ खुलुत्त परेर म देखिहालेँ, मलाई पनि घाटा त्यसो।
हामी यहाँबाट यसो गएको त।
तर हजुरहरूलाई थाहा थियो र? ल ठिक छ। सो म एकछिन भेट्छु हजुर। ओके, हाम्रो भूषण दाईहरूलाई पनि देखाएको छैन मैले, अहिले भेट्छु। यस्तै छ होइन यो मौसम। अनि सो गाइज, हजुरहरूको माझबाट म यसो फिदा हुनुपर्छ कि फिदा सरी बिदा हुनुपर्छ होइन। अनि एक्लै आएर किन अनि भूषण दाईलाई किन देखाएन भन्नु होला। भूषण दाई चाहिँ एकदमै बिजी हुनुहुन्छ अहिलेको लागि चाहिँ, बाहिर जानुभएको छ। देखाउँछु भन्दा भन्दै पाइनँ आज चाहिँ देखाउन मैले होइन, किनभने अब अहिले एकछिन कुरेर उहाँलाई देखाउन थालेँ भने अनि हजुरहरूको माझमा चाहिँ मैले भ्लगै ल्याउन पाउँदिनँ। अनि मेरो लियो बाबु, इ ल को छ हात देऊ, हात देऊ, लियो हात देऊ, हात देऊ, हात देऊ। अनि लियो पनि यति त्यो होला ल मलाई नि खोज्छ। अनि त्यही कारणले गर्दाखेरि देखाउन पाइनँ। अनि अब आजको लागि चाहिँ हजुरको माझबाट चाहिँ म बिदा हुनुपर्छ, किनभने हजुरहरूको माझमा पनि मैले भ्लग ल्याउनु पर्ने हुन्छ, त्यसैले गर्दा। अनि मौसम हेर्नु चाहिँ एकदम दामी छ। अनि म एकदमै दामी रूपमा, एकदमै सजिलो, एकदमै दामी भन्दा नि सजिलो के हुन्छ नि, सजिलो टाइपमा के त्यो बाटोमा पहिरो पनि गएन, केही पनि भएन, पानी पनि परेन, आनन्द बसेर चाहिँ आउन पाएँ, त्यही मलाई चाहिँ खुसी छ। अब म मामा घर पनि जानुपर्ने हुन्छ, कुन दिन जान्छु त्यो दिन पनि देखाउँछु हजुरहरूलाई। अनि मामा घरबाट चाहिँ मम्मीहरूले मिठाईहरू ल्याइजा है भन्नुभएको छ। अब दाइले मिठाईहरू ल्याउनु आएको छैन, त्यो सबै ल्याउनु छ। अनि आजको लागि चाहिँ अब अनि अर्को कुरो चाहिँ मेन कुरो चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ हल्का भ्लग चाहिँ डाउन चलेको छ, अब चाहिँ एकदमै उठाउनु पर्ने हुन्छ भनेर चाहिँ हजुरहरूले माया देखाइदिनु पर्ने छ मलाई चाहिँ है, यतिको माया देखाइदिनु पर्यो। अनि 10K छिटो छिटो कम्प्लिट गरिदिनु पर्यो, तिहारमा त कम्प्लिट गरिदिनु, थोरै त नि 500 त नि 500 कम्प्लिट गरिदिनु होला भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। अनि हजुरहरू चितवनबाट, काठमाडौँबाट चितवन जाने, चितवनबाट पोखरा आउने हेनतेन गर्न लाउनु भएको छ भने आजको लागि चाहिँ एकदमै दामी दिन थियो। अनि त्यो फेक न्युजहरू चलिरहेको थियो, एकदमै ठुलो पानी पर्छ, एकदमै बाढी पहिरो आउँछ, पुरै दोभान हुन्छ, पुरै डुवाउँछ भनिरहेको थियो, तर त्यस्तो केही पनि होइन, त्यो चाहिँ सबै फेक न्युज रहेछ। मैले चाहिँ जहाँसम्म बुझेँ होइन, पानीको नाम त के थोप्लो पनि परेको छैन। त्यसैले आज चाहिँ हजुरहरूको माझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, don't forget like, comment, share, subscribe everyone. कस्तो राम्रोसँग बोलेको छु। Love you all, bye, Jay Nepali त।